कविता कृति नाम पनि निकै मिठो राख्नुभएको छ उहाँले। कविता कृतिको नाम चाहिँ मृत्युगञ्जको मौनता भन्ने राख्नुभएको छ। यो कविता शीर्षकले पनि केही कुरा बोलिसकेको छ, किनभने कविताको कृतिको शीर्षकले उहाँ अलिकति विद्रोही टाइपको कवि हो भन्ने कुरा चाहिँ झल्काउँछ। र यो कविता आफैमा महत्त्वपूर्ण कृतिको रूपमा आइपुगेको छ, मलाई यस्तो लागेको छ। उहाँले धेरै मोटो सङ्ख्यामा उहाँले कविता सङ्ग्रह ल्याउनु भएको छैन र पनि उहाँले झन्डै 34-35वटा कविताहरूको सङ्ग्रह, 34-35वटा कविताहरूलाई राखेर उहाँले सङ्ग्रह निर्माण गर्नुभएको छ। र ती कविताहरू विशेष गरी साधारण व्यक्तिहरूको लागि, निमुखाहरूको लागि, पीडितहरूको लागि, शोषितहरूको लागि, त्यस्ता व्यक्तिहरूको आवाजको लागि तिनीहरूको प्रतिनिधित्व गर्दै लेखिएका कविताहरू यो सङ्ग्रहमा सङ्ग्रहित भएको मैले महसुस गरेको छु। र मृत्युगञ्जको मौनता भर्खरै मात्रै बजारमा आएको यो सङ्ग्रह हो र यो सङ्ग्रह अहिले पनि विमोचित भइसकेको छैन, विमोचित हुने क्रममै छ। विमोचित हुनुभन्दा पहिला बजारमा आएको र यो कविता मेरो हातमा आइसकेपछि यसका केही कविताहरू पढेको छु मैले र एउटा कविताहरू यहाँहरूलाई सुनाउन मन लाग्यो। त्यसैले पनि आज म यहाँहरूलाई एउटा कविता सुनाउन जमर्को गर्दैछु। र यो कविताभित्र विशेष गरी कविले आफूले तयार गरेका कविता सङ्ग्रहभित्रका कविताहरूलाई तीन भागमा, तीन चरणमा विभाजन गरेर, तीन भागमा विभाजन गरेर लेख्नुभएको छ। ल, पहिलो चरणमा उहाँले आक्रोशको आँधी शीर्षक राख्नुभएको छ, जसमा 8वटा कविताहरू रहेका छन् भने दोस्रो चरणमा उहाँले विचारको कारखाना भनेर आफ्ना विचारलाई चाहिँ अगाडि राख्नुभएको छ र विचारलाई अगाडि राख्ने क्रम सँगसँगै उहाँले 13वटा कविताहरू यसमा समावेश गर्नुभएको छ भने त्यस पछाडि अर्को शीर्षकमा उहाँले स्मृतिका जलकुम्बीहरू नामक अर्को खण्डमा उहाँले 13वटा कविताहरू राख्नुभएको छ। यसरी 13वटा खण्ड स्मृति जलकुम्बी, स्मृतिका जलकुम्बीहरू, विचारको कारखानामा 13वटा र आक्रोशको आँधी भन्ने शीर्षकमा 8वटा कविता गरेर उहाँले यो कविता सङ्ग्रहमा समावेश गर्नुभएको छ। जम्मा जम्मी 34वटा कविताहरू। र त्यसै अन्तर्गतको आक्रोशको आँधी भन्ने जुन शीर्षकमा रहेको पहिलो कविता, मौका मिल्यो भने यहाँलाई अन्य कविताहरू पनि सुनाउने जमर्को गर्नेछु यस पछाडिका भविष्यका दिनहरूमा। आजको लागि चाहिँ एउटा कविता सायद मलाई लाग्छ यहाँहरूले पनि मन पराउनुहुन्छ। र कवि कुन खालको विद्रोही कवि हो, कविले के चाहनुहुन्छ, कस्तो कुरालाई उहाँले अगाडि ल्याउन चाहनुहुन्छ भन्ने कुरा यो कविता पढिसकेपछि पनि धेरै कुराहरू यहाँहरूले बुझ्न सक्नुहुन्छ। कविता पहिलो कविताको रूपमा रहेको छ यो कायरहरूको सत्ता। कायरहरूको सत्ता। मानिसहरू यो सत्तालाई किन यति भयानक सोच्छन्? पलाउन सक्छन् बेला बखत सत्ताको पन्जामा धारिला नङ्ग्राहरू, उम्रिन सक्छन् टाउकोमा धरती उधिन्न सक्ने भाला जस्ता सिंहहरू। डरलाग्दो देखिँदैमा कसरी बलशाली सोच्न सकिन्छ सत्तालाई? मलाई त यो सत्ता जतिको कायर अरू केही लाग्दैन। जसले वर्दी लगाएर बस्तीहरू उठाउँछ, बुट बजारेर आवाजहरू दबाउँछ, आवाजसँग डराउने सत्ता कसरी हुन सक्छ भयानक शक्तिशाली? आवाजसँग डराउने सत्ता कसरी हुन सक्छ भयानक शक्तिशाली? अभावग्रस्त झुपडीसँग थर्कने सत्ता कसरी हुन सक्छ बलशाली? तर मानिसहरू यो सत्तालाई किन यति खतरनाक देख्छन्? यो त्यही सत्ता हो जसले जुलुसमाथि प्रतिबन्ध लगाउँछ र गुप्त कुनामा ध्यान गर्छ, खबर पत्रिकाको हेडलाइनसँग तर्सिन्छ र भजन मण्डलीको नियुक्ति गर्छ। आफ्नै सपनाहरूमा लखेटिएर भाग्दै भाग्दै दुर्गन्धी सिद्धान्तको तलाउमा पुगेर डुब्छ। सडक किनारका स्वप्निल ठेलागाडाहरूलाई शरणार्थी देख्ने, आफ्नै पसिनाले माटो मुछेर जीवन उमार्ने किसानहरूलाई विद्रोही देख्ने, विद्यार्थीहरूलाई बागी र आतङ्ककारी देख्ने, युवालाई निर्यातका माल देख्ने कसरी खतरनाक हुन सक्छ यो सत्ता? सडकमा कसैलाई नफिर्नु भन्ने, झन्डा, ब्यानर र प्लेकार्डहरू नबोक्नु भन्ने, विज्ञप्ति, अपिल र घोषणापत्रहरू नछाप्नु भन्ने कसरी शक्तिशाली हुन सक्छ यो सत्ता? सत्ताको शब्दार्थ नै अब कायरहरूको झुन्डमा रूपान्तरण भइसकेको छ, किनकि इतिहासको पुनर्निर्माण कसरी यसरी पनि हुन्छ, किनकि इतिहासको पुनर्निर्माण यसरी पनि हुन्छ कि एक थोपा रगतले बदलिन सक्छ पुरी राजनीति, एक कलम मसीले कोरिन सक्छ नयाँ समाजको चित्र र एक एउटा कविताले तहस नहस बन्न सक्छ कायरहरूको सत्ता। यो थियो केशव निमेषको पहिलो मृत्युगञ्जको मौनता भन्ने कविता सङ्ग्रहको। यो कविता सङ्ग्रह उहाँको पहिलो कविता सङ्ग्रह हो भने यो कविता सङ्ग्रह रहेको आक्रोशको आँधी अन्तर्गतको पहिलो कविताको रूपमा रहेको छ कायरहरूको सत्ता। सत्ता जुन चाहिँ सामान्य प्ले कार्डहरूसँग डराउँछ, पत्रिकाका हेडलाइनहरूसँग डराउँछ, विद्यार्थीहरूसँग डराउँछ र आवाजहरूसँग डराउँछ भने त्यो सत्ता शक्तिशाली हुन सक्दैन, त्यो त कायर हो, सधैँ तर्सने सत्ता कसरी सत्ता हुन सक्छ, सत्तामा त शक्ति हुनुपर्छ भन्ने मान्यता राखेर लेखिएको यो कविता निकै दमदार, निकै उत्कृष्ट लागेको छ मलाई। मलाई लाग्छ यहाँहरूलाई पनि सुन्दर लागेको छ, लागेको हुनुपर्छ। र यस्तै यस्तै बिजोड कविताहरू पढ्न मन छ भने यहाँहरूले मृत्युगञ्जको मौनता पढ्न सक्नुहुन्छ। यो भर्खरै मात्रै बजारमा आइपुगेको केशव निमेषको कविता सङ्ग्रह हो। यो कविता सङ्ग्रहबाट थुप्रै आशा गर्ने ठाउँहरू छन्। मलाई लाग्छ यसले एउटा कोहलपुरको साहित्यलाई उठाउनमा, यहाँका लेखकहरूलाई उठाउनमा, यहाँका कविहरूको परिचय बनाउनको लागि पनि यसले सहयोग गर्नेछ भन्ने आशा गरेको छु। केशवजी, तपाईँलाई मुरी मुरी बधाई। यस्तो राम्रो कृति प्रकाशन गर्ने शिखा बुक्सलाई पनि धन्यवाद।